कुनै एक सहरको रेल स्टेसनमा एकजना भिखारी बस्ने गर्दथ्यो। ऊ त्यहाँ आउने जाने रेल यात्रीसँग भिख मागेर आफ्नो पेट पाल्ने गर्दथ्यो। एक दिन जब ऊ भिख मागिरहेको थियो, उसले एकजना सुटेड बुटेड लगाएको स्मार्ट मान्छे देख्यो अनि उसले सोच्यो कि यो व्यक्ति निकै धनी जस्तो देखिन्छ, यदि मैले योसँग भिख मागेँ भने पक्कै पनि राम्रो पैसा दिनेछ। अनि उसले त्यो व्यक्तिसँग भिख माग्न थाल्यो। भिखारीलाई देखेपछि त्यो स्मार्ट मान्छेले भन्यो, तिमी सधैँ अरूसँग मागिरहन्छौ, के कहिल्यै तिमीले कसैलाई केही दिएका छौ? भिखारी बोल्यो, म त भिखारी हुँ, म त सधैँ अरू मानिससँग मागेर मेरो गुजारा गर्छु भने मेरो त्यत्रो औकात कहाँ छ र म कसैलाई केही दिउँ? अनि त्यो स्मार्ट मान्छे बोल्यो, तिमीले यदि कसैलाई केही दिन सक्दैनौ भने तिमी पनि अरूसँग माग्ने अधिकार राख्दैनौ। म एक व्यापारी हुँ, म त लेनदेनमा नै विश्वास गर्छु। यदि तिमीसँग मलाई दिनलाई केही छ भने मात्र म तिमीलाई भिख दिन सक्छु, नत्र भने म दिन सक्दिनँ। यति भनेर ऊ सरासर ट्रेन चढेर गयो। त्यसपछि त्यो भिखारीको दिमागमा त्यो मान्छेले भनेको कुरा बिजाउन थाल्यो। ऊ गम्भीर भएर सोच्न थाल्यो। उसले सोच्न थाल्यो कि म मान्छेहरूलाई भिखको बदलामा के दिन सक्छु? यो प्रश्नले उसलाई 2 दिनसम्म गम्भीर बनायो। त्यसपछि ऊ तेस्रो दिन जब ऊ सोचिरहेको थियो, उसको ध्यान अचानक रेल स्टेसन वरिपरि भएका फुलहरूमा गयो। उसले सोच्यो, यदि मैले मानिसहरूलाई भिखको बदलामा फुलहरू दिएँ भने मलाई धेरै भिख मिल्नेछ। अनि उसले भिख दिने मानिसहरूलाई फुल दिने निर्णय गरेर फुलहरू टिपेर ल्यायो र आफूलाई भिख दिने मान्छेहरूलाई त्यो फुल दिन थाल्यो। उसले भिखको बदलामा फुल दिन थालेपछि मानिसहरू खुसी हुन थाले र उसले फुल दिन थालेपछि मान्छेहरूले उसलाई धेरै भिख दिन थालेका थिए। यस्तो क्रम चल्दै थियो। एक दिन उसले अचानक त्यही स्मार्ट मान्छेलाई ट्रेनमा देख्यो, जसको कारणले उसले आफूलाई भिख दिने मान्छेलाई फुल दिन थालेको थियो। त्यसपछि त्यो भिखारी त्यो मान्छेको नजिकै गयो र आफूलाई भिख दिने मान्छेलाई आफूले फुल दिन थालेको कुरा बतायो। त्यो मान्छेलाई भिखारीको यो काम खुब मन पर्यो र भन्यो, वाह क्या गजब, आज तिमी पनि म जस्तै व्यापारी बनेछौ। अनि फुल लियो र केही पैसा दिएर त्यो मान्छे आफ्नो स्टेसनमा ओर्लेर गयो। तर त्यो मान्छेले भनेको कुराले त्यो भिखारीको मन फेरि बिजाउन थाल्यो। ऊ पटक पटक त्यो मान्छेले भनेको कुरा सोच्न थाल्यो अनि एकछिन पछाडि धेरै खुसी भयो। उसका आँखा चम्किन थाले। उसलाई लाग्न थाल्यो कि उसको हातमा सफलताको चाबी मिलेको छ, जसद्वारा उसले आफ्नो जीवन बदल्न सक्छ। अनि ऊ तुरुन्तै ट्रेनबाट बाहिर झऱ्यो र निकै खुसी हुँदै चर्को स्वरमा आकाशतिर हेरेर कराउन थाल्यो, म भिखारी होइन, म एक व्यापारी हुँ, म पनि धनी बन्न सक्छु। मानिसहरू उसलाई देखेर सोच्न थाले कि सायद यो भिखारी पागल भयो। अनि अर्को दिनबाट त्यो भिखारी त्यो स्टेसनमा कहिल्यै देखा परेन। तर 6 महिनापछि त्यो स्टेसनमा दुईजना सुट लगाएका मान्छे साथमा यात्रा गरिरहेका थिए। दुईजनाले एकअर्कालाई देखेर तीमध्येमा एकजनाले अर्कोसँग हात मिलाएर भन्यो, के तपाईँले मलाई चिन्नुभयो? अनि दोस्रो मान्छेले भन्यो, अह चिनिनँ, किनकि मेरो हिसाबमा हामी पहिलो पटक भेट्दैछौँ। अनि फेरि पहिलो व्यक्ति बोल्यो, होइन, याद गर्नुहोस्, हामी पहिलो पटक होइन, तेस्रो पटक भेटिरहेका छौँ। दोस्रो व्यक्ति बोल्यो, मलाई याद भएन, तर पहिले हामी दुई पटक कहाँ र कहिले भेटेका थियौँ? अनि पहिलो व्यक्ति बोल्यो र भन्यो, पहिलो दुई पटक पनि हामी यही ट्रेनमा भेट भएका थियौँ। म त्यही भिखारी हुँ। हाम्रो पहिलो भेटमा तपाईँले भन्नुभएको थियो कि मैले जीवनमा के गर्न आवश्यक छ। अनि दोस्रो भेटमा बताउनु भयो कि वास्तवमा म को हुँ। अनि दोस्रो व्यक्ति मुस्कुराएर अचम्म मान्दै बोल्यो, मलाई याद आयो, तिमी त्यही भिखारी हौ जसलाई म पहिलो पटक भिख दिन इन्कार गरेको थिएँ। अनि दोस्रो पटक तिमीसँग केही फुल किनेको थिएँ। तर तिमी आज यो सुट लगाएर कहाँ जाँदैछौ अनि आजकल के गर्दैछौ? अनि पहिलो व्यक्ति बोल्यो, हो, म त्यही भिखारी हुँ, तर म आज फुलको एक ठुलो व्यापारी बनेको छु अनि यही व्यापारको कामले नै म दोस्रो सहर जाँदैछु। एकछिन रोकिएपछि ऊ फेरि बोल्यो, तपाईँले मलाई पहिलो भेटमा प्रकृतिको त्यो नियम बताउनु भएको थियो जसअनुसार हामीलाई तब केही मिल्छ जब हामी केही दिन्छौँ। लेनदेनको यो नियम एक प्राकृतिक नियम हो। मैले यसलाई राम्रोसँग महसुस गरेँ, तर मैले त आफूलाई सधैँ भिखारी नै सम्झिराखेँ। यसभन्दा माथि उठेर मैले कहिल्यै सोच्न सकिनँ। जब दोस्रो पटक हाम्रो भेट भयो कि त्यति बेला तपाईँले मलाई भन्नुभयो म एक व्यापारी बनिसकेँ। अनि मैले सोचेँ कि वास्तवमा म एक भिखारी होइन, म एक व्यापारी बनिसकेको छु। मैले सोचिरहेको थिएँ कि मान्छेहरू मलाई किन यति भिख दिइरहेका छन्, तर उनीहरू मलाई भिख दिइरहेका थिएनन्। उनीहरूले त मैले दिएको फुलको मूल्य दिइरहेका थिए। सबैजना मेरो फुल किनिरहेका थिए, किनकि यति सस्तो फुल उनीहरूलाई कहाँ मिल्थ्यो र। म मान्छेहरूको नजरमा एक व्यापारी थिएँ, तर मेरो नजरमा म भिखारी नै थिएँ। तपाईँले मलाई भनेपछि याद आयो कि म एक व्यापारी हुँ। मैले ट्रेनमा फुल बाँडेर जुन पैसा जम्मा गरेको थिएँ त्यो पैसाबाट मैले धेरै फुल किनेर फुलको व्यापार गरेँ। यहाँका मान्छेहरूलाई फुल खुब मनपर्छ र यही कारणले आज मलाई फुलको एक ठुलो व्यापारी बनाइदियो। दुईजना व्यापारी नै खुसी थिए।
अनि स्टेसनमा दुवैजना सँगै उत्रे अनि आफ्नो आफ्नो व्यापारको कुरा गर्दै अघि बढे। त्यसैले साथीहरू, यो कहानीबाट हामीलाई धेरै कुरा सिकाइ मिल्छ। कहानीमा स्मार्ट व्यापारी लेनदेनको नियम राम्रोसँग जान्दथ्यो। दुनियाँका सबै व्यापारी र सफल मान्छे यही नियमको प्रयोग गरेर सफल भएका हुन्छन्। यस सूत्र उसले भिखारीलाई पनि बतायो अनि भिखारीले यस प्राकृतिक नियम अपनायो र यसको प्रभाव उसको जीवनमा देखिन थाल्यो। उसले आफ्नो सोच बदल्यो र उसको जिन्दगी बदलियो। यो कहानीले बताउँछ कि यदि हामीले हाम्रो सोच बदल्यौँ भने कुनै पनि कुरा हासिल गर्न सक्छौँ। यदि हामीले आफूलाई सानो सम्झ्यौँ भने सधैँभरि सानै रहिरहन्छौँ। ठुलो मान्छे बन्न र ठुलो प्राप्तिका लागि हामीले हाम्रो सोच बदल्नु जरुरी छ अनि आफ्नो बारेमा ठुलो सोच राख्नु जरुरी छ। यस कहानीको सार यो हो कि सफलता तपाईँ आफैमा लुकेको हुन्छ। आफ्नो आत्मसम्मान जोगाउनुहोस्, आफ्नो सोचलाई ठुलो बनाउनुहोस् अनि हेर्नुहोस् कि कसरी तपाईँ सफलताको शिखरमा पुग्नुहुनेछ। जीवनमा हामी कैयौँ पटक यस्ता समस्याबाट गुज्रिरहेका हुन्छौँ कि कुनै हालतमा हामीलाई सही समाधान मिलिरहेको हुँदैन। यस्तो लाग्छ कि दुनियाँका सारा समस्या हाम्रा सामु खडा छन् अनि हामीसँग त्योबाट बच्ने कुनै उपाय छैन। तर प्राय समाधान हाम्रै सामु हुन्छ, खालि हामीमा त्यसलाई देख्न सक्ने क्षमता हुनु जरुरी छ। यस कथामा हामीले जान्नेछौँ कि कुन धैर्य र सोचको कारणले ठुलाभन्दा ठुला समस्याको समाधान गर्न सकिन्छ। यस कथाले हामीलाई यो पनि सिकाउनेछ कि धन दौलत वा साधनभन्दा सोच्ने तरिका सबैभन्दा महत्त्वपूर्ण हुन्छ। एक सहरमा एउटा धनी मान्छे बस्ने गर्दथ्यो। उसलाई आफ्नो धन दौलत सम्पत्तिप्रति एकदमै घमण्ड थियो। उसँग हरेक सुख सुविधा थियो। त्यो सहरमा उसको गन्ती सबैभन्दा शक्तिशाली र धनी मध्येमा हुने गर्दथ्यो। तर उसको जीवनमा एक दिन यस्तो मोड आयो कि उसको पुरै सोच नै बदलियो। एक दिन त्यो धनी मान्छेको आँखामा बेसरी जलन हुन थाल्यो। उसका आँखा राता हुन थाले, पीडा पनि बेसरी हुन थाल्यो। सुरुमा त उसलाई लाग्यो कि कुनै एक सामान्य समस्या होला, केही दिनमा ठिक हुन्छ। तर जसरी दिन बित्दै गयो उसको समस्या बढ्दै गयो। अब उसको आँखामा यति दुखाइ बढिरहेको थियो कि उसलाई ठिक तरिकाले देख्न पनि कठिन भइरहेको थियो। अनि उसले तुरन्तै सहरको सबैभन्दा राम्रो डाक्टरलाई बोलायो। डाक्टरले उसको आँखाको जाँच गर्यो र जाँच गरिसकेपछि केही औषधि दियो, तर औषधिले केही काम गरेन। उसको दुखाइ जस्ताको त्यस्तै रहिरह्यो। त्यो धनी व्यक्तिले अरू धेरै नाम चलेका डाक्टर बोलाए, तर कसैले पनि उसको समस्याको कारण पत्ता लगाउन सकेनन्। प्रत्येक डाक्टरले फरक फरक औषधि दिए, तर कुनै औषधि उपचारले काम गरेन। आखिरीमा ऊ धेरै चिन्तित भयो। उसलाई यति धेरै चिन्ता भयो कि कुनै डाक्टरले उसलाई निको पार्न नसकेपछि विदेश गएर उपचार गर्ने निर्णय लियो। अनि ऊ विदेशको सबैभन्दा राम्रो डाक्टरसँग गयो अनि डाक्टरले उसको आँखा एकदम गहिरोसँग चेक जाँच गर्न सुरु गर्यो। धेरै बेरसम्म जाँच गरिसकेपछि डाक्टरले गम्भीर हुँदै भन्यो कि मैले मेरो पुरा जिन्दगीमा यस्तो समस्या कहिल्यै देखेको थिइनँ। यो सुनेर त्यो धनी मान्छे बेसरी डराए अनि ऊ धेरै नै डराएर सोध्यो, डाक्टर साहब के भयो? के मेरो आँखाको ज्योति गुम्न सक्छ? के म अब आँखा देख्न सक्दिनँ? डाक्टरले गहिरो श्वास लिँदै भन्यो कि तपाईँको आँखामा एक दुर्लभ खालको एलर्जी भएको छ र यो एलर्जी यो कारणले भइरहेको छ कि तपाईँको आँखा केवल हरियो रङ मात्रै सहन सक्छ। यदि तपाईँ हरियो रङ बाहेक अरू रङ हेर्नुभयो भने तपाईँको आँखामा जलन हुँदै जान्छ र बिस्तारै आँखाको ज्योति पनि गुम्न सक्छ। यो सुनेर त्यो धनी मान्छे झस्कियो र सोध्यो, यसको उपचार के हुन सक्छ? यसको कुनै औषधि छ जसले मलाई ठिक बनाउन सक्छ? अनि डाक्टरले जवाफ दियो कि तपाईँको एलर्जीको कुनै स्थायी उपचार छैन, तपाईँको यो समस्याको कुनै उपचार छैन, तपाईँले आफ्नो आँखालाई बचाउन केवल हरियो रङ मात्र हेर्नुपर्छ। डाक्टरको कुरा सुनिसकेपछि त्यो धनी मान्छे एकदम धेरै चिन्तित भएर सोच्यो, अब उसले आफ्नो आँखालाई देखाउनको लागि केवल हरियो रङ मात्र हेर्नुपर्नेछ। अनि उसले घरमा फर्किने बित्तिकै धेरै पेन्टरहरूलाई बोलाएर भन्यो कि तिमीहरूले मेरो घरका हर वस्तु, भित्ता, गाडी, मैले देख्ने सारा चिजहरू हरियो बनाइदेऊ। पेन्टरहरूले उसले भनेकै अनुसार सारा कुरा हरिया बनाइदिए। कुरा यसमा मात्र रोकिएन। अनि त्यो धनी मानिसले फेरि भन्यो, म जहाँ जहाँ जान्छु ती सारा कुरा हरियो बनाउनु पर्यो। मेरो गल्ली, सडक, वरिपरिका घर, यहाँसम्म कि उसको अफिस पनि हरियो बनाउनु पर्यो। बोर्ड, भित्ता, पर्खाल, गाडी, फर्निचर हरेक कुरा हरियो बनाउन लगायो। तर समस्या यो थियो कि हर चिजलाई हरियो बनाउन सकिँदैन थियो। आकाशको रङ हरियो बनाउन सकिँदैन थियो, मानिसका अनुहार हरियो बनाउन सकिँदैन थियो। एक दिन त्यही गल्लीबाट एक साधारण केटो हिँडिरहेको थियो। उसले चारैतिर देख्यो कि हरेक चिज हरियो रङको थियो। त्यो केटो अचम्ममा पर्यो अनि उसले सबैतिर हरियो हुनका कारण थाहा पाइसकेपछि उसले त्यो धनी मान्छेलाई भेट्न गएर भन्यो, तपाईँको समस्याको उपचार मसँग छ। त्यो केटाको कुरा सुनिसकेपछि त्यो धनी मान्छे अचम्म पर्दै सोध्यो, के समाधान छ तिमीसँग, कसरी ठिक हुन सक्छ? यति भनेपछि त्यो केटाले एउटा चस्मा निकालेर त्यो धनी मान्छेलाई लगाउन दियो। उसले चस्मा लगाएपछि उसले सबै कुरा हरियो देख्न थाल्यो अनि उसको आँखा दुख्न छाड्यो।
त्यसैले साथीहरू, ठुला ठुला समस्याको समाधान हामीसँगै हुन्छ र एकदमै साना कुरामा रहेको हुन्छ। बस सोच बदल्नु जरुरी छ। बस त्यसका लागि सोच बदल्नु जरुरी छ। सोच बदल्यौँ भने ठुला ठुला समस्याको समाधान पनि सजिलै गर्न सकिन्छ।